बालेन साहाले राम्रो गरेका छन् अहिले?
ठिक छ।
के के राम्रो गरे भनिदिनुहोस् ल।
बालेन शाहको काम भनिदिनुहोस् न त।
ल के के राम्रो गरे ठ्याक्क भनिदिनुहोस् न बुँदागत रूपमा।
तपाईँले बालेन साहाले राम्रो काम राम्रो गरेको छ भन्दै गर्दा तपाईँलाई यहाँ राजसभाको झोले भनेर तपाईँ ट्याग लगाइसक्यो। आज तपाईँको कपाल खुल्दै गर्दाखेरि
त्यही त नि, केही छैन। राम्रो काम गर्नेलाई चाहिँ त्यसको चाहिँ प्रशंसा गर्न, त्यसलाई चाहिँ राम्रो भन्न भन्दाखेरि चाहिँ झोले भनुन्, झाम्टे भनुन्, झुल्लिएको भनुन्, केही फरक पर्दैन।
तपाईँ डिबेट गर्दा गर्दै भाग्नुभयो कि?
राम्रो काम गर्नलाई, राम्रो काम गर्नलाई।
आज तपाईँको।
तपाईँ डिबेट गर्दा गर्दै भाग्नुभयो।
सरकारै उहाँले हुनुभयो भए त त्यहाँबाट नहिँड्नु पर्ने मान्छे हो।
होइन, रासोपाले के के काम गरे 1 2 3 भनिदिनुहोस् न। तपाईँ पानी पिउने हुनुभयो ठ्याक्कै
10वटा भनिदिनु न।
पानी पिउनु त पाउनु पऱ्यो, पानी त पिउनु पाउनु पऱ्यो नि त, होइन र?
भनेपछि धेरै पेले क्या पत्रकारले।
अनि केपी बालाई उनका लाखौँ कार्यकर्ताले बा भनेर सम्बोधन गर्छन्, सम्मान गर्छन्, तपाईँले किन आपत्ति भयो?
पहिला पहिला त सबैले बाई भनेको होइन, जब तक यो भएको थिएन नि जेनजी आन्दोलन, जेनजी आन्दोलन नहुँदासम्म सबैले बाई भनेको, I love you KP बा भनेकै हो, होइन?
तपाईँले पनि भन्नुभएको थियो कि?
अहिले मैले त भनिनँ, तर धेरै जसोले चाहिँ केपी बा I love you त्यो भनेको।
के थाहा?
सिर्फ अहिले विकृति चाहिँ जो पनि भयो यो देशमा, जब जेनजी आन्दोलन भयो नि तब बल्ल पर्दाफास भयो, भित्रसम्म देखियो, जनताले पनि देख्यो कि के रहेछ त जनताप्रति केपी बाले के गर्नु रहेछ भन्ने बल्ल भएर चाहिँ बल्ल चाहिँ मान्छे जनताहरू चाहिँ दायाँ बायाँ छितिर पितिर भए। जो मेन झोले छन् ऊ झुलीका झोले छन्, बाँकी सबै सारी।
तपाईँ अघि तपाईँ।